फाटाफुटु चार पाँचजना चाहिँ यहाँ लिन पनि आइसक्यो। हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा चाहिँ। हजुरहरू नयाँ हुनुहुन्छ भने पनि हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ welcome छ है साथीहरू। भन्दै आजको म चाहिँ भिडियो चाहिँ भक्तपुरबाट सुरु गर्दैछु, स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ म कहाँ आएको छु भने गणेशमान सिंह स्मृति वाटिकामा घुम्न आएको छु। म चाहिँ अहिले एक्लै छु साथीहरू। मसँग चाहिँ मेरो हस्बेन्ड बुढा आउनुभएको थियो। उहाँ चाहिँ अलिकति सानो कामले गर्दा उहाँको अफिस को काम तल यहाँभन्दा यो बाटिकाभन्दा चाहिँ अलिकति मुनि रहेकोले म चाहिँ यहीँ भिडियो बनाउँदैछु साथीहरू। भन्दै आजको भिडियो चाहिँ सुरु गरेँ है साथीहरू। यहाँबाट चाहिँ भ्युजहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदम राम्रो रमणीय देख्न सक्नुहुन्छ साथीहरू। काठमाडौँ चाहिँ आज चाहिँ घाम लागेको छैन, यस्तो धुम्म पानी पर्ला जस्तो एकदम अँध्यारो छ साथीहरू। खासै एकदम सफा दिन छैन आज चाहिँ। म चाहिँ अब मासतिर डाँडा यहाँ माथि देख्न सक्नुहुन्छ गणेशमान सिंह स्मृति वाटिका यसरी माथि डाँडामा रहेछ। यहाँ चाहिँ गेट छ, म चाहिँ गेटबाट भित्र लागेँ साथीहरू। यस्तो ठाडै उकालो रहेछ है। ऊ पनि सिँढी यहाँ देख्न सक्नुहुन्छ, फुलहरू सानो सानो फुलहरू लगाएको रहेछ। कति ठाडो के साथीहरू, कति उँभो, नाकै ठोसिने रहेछ है। कस्तो हरियाली, एकदम झ्याङकुरीहरू कराइराखेको छ, सुन्न सक्नुहुन्छ है। झ्याङ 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 गरिरहेको छ है। वन पुरै हरियाली छ। सुन्नु भएको छ कि छैन साथीहरू? झ्याउ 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 झ्याङकुरी कराएको छ, एकदम आनन्द दिने खालको। पहिला पहिला झ्याउ झ्याउ गर्दा एकदम झिझार लाग्थ्यो क्या। अब त्यही त हो, गाउँघरमा त बाख्रा गोठालो गइन्छ, गाई गोरु गोठालो गइन्छ, ए त्यो बनैभरि यही झ्याउकुरी झ्याउ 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 कराउँथ्यो हौ। साह्रै मजा भइरहेको छ, घाम पनि लागेको छैन नि त। अनि यस्तो बेलामा चाहिँ पानी पर्ने चाहिँ डर चाहिँ हुने है, रिस्क चाहिँ हुने। अब पानीले रुझायो भने त नमिठो हुन्छ नि त, नत्र भने चाहिँ घाम भन्दा चाहिँ यस्तै दिन चाहिँ रमाइलो के साथीहरू हिँड्दाखेरि चाहिँ। म त स्यास्या नै भएँ, साह्रै मोटाएर। ए बाबा, घट्छु भन्छु झन् मोटाउँछु। अनुहार पनि नाङ्लो जत्रो छ। आम्मामामा, मेरो त खुट्टै गल्यो हो। ए भगवान् हो। देख्न सक्नुहुन्छ म चाहिँ ठ्याक्कै माथि फाइनली आइपुगेँ। त्यत्रो डाँडामा आएर त्यत्रो उकालो चढेर आएपछि चाहिँ, गौडा चढेर आएपछि चाहिँ यहाँ चाहिँ एकदम छुट्टै रमाइलो रहेछ बस्नुलाई। देख्न सक्नुहुन्छ कति आनन्द, कस्तो राम्रो देख्दो रहेछ। यहाँ चाहिँ जङ्गलै जङ्गल है, जङ्गलतिर शीतल खान चाहिँ मजा हुन्छ क्या गर्मीको समयमा चाहिँ। म स्यास्या भयो भनेर त्यहाँ बोल्दाखेरि स्यास्या आएको छ होला साथीहरू, माइन्ड नगर्नु ल। अब के गर्नु, त्यत्रो अब मोटो मान्छे हिँड्दा त स्यास्या भइहाल्छ। यहाँ चाहिँ माथि डाँडामा चाहिँ यस्तो छ भनेर चाहिँ अलिकति कल्पना गर्न सक्दैन रहेछ क्या साथीहरू, किनकि यो चाहिँ माथि भयो। यस्तो एक्लै कस्तो सुनसान फिल अर्कै आइरहेको छ साथीहरू। यहाँ साथीभाइ भएको भए कति खुसी हुन्छ नि त, धेरै हुँदा त रमाइलो हुन्छ नि त। अब एक्लै म चाहिँ एक्लै टुई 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 हिँडेर माथि पनि आएँ है साथीहरू। पर चाहिँ के रहेछ थाहा भएन है, पर पनि रहेछ भवन चाहिँ। त्यो चाहिँ यो चाहिँ रेखदेखको लागि राखेको हो कि के हो थाहा भएन। यहाँभित्र चाहिँ जान निषेध रहेछ साथी। यो चाहिँ भक्तपुरमा रहेको छ। चाहिँ डेटिङ आउने ठाउँ चाहिँ एकदम राम्रो रहेछ है, देख्न सक्नुहुन्छ साथीहरू। रुखहरूमा पनि है, यहाँ क्या बसेर यहाँ माथि माथि बसेर रमाइलो गर्नु पनि मिल्ने रहेछ। ए अब हो, म त एक्लै टुङ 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 हेर्दैछु साथीहरू। चिसो हावा आएको छ, रमाइलो त रमाइलो भएको छ। अब के गर्नु त है साथीहरू, यस्तै छ। मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै थोर थोरै थोर थोरै गर्दै भने नि यहाँ घुम्नुलाई है आउँदो रहेछ। धेरै मान्छे चाहिँ मैले देखिनँ आज चाहिँ, हुन त बिदाको दिन पनि नभएर होला है, कोही कोही मात्र फाटाफुटु चार पाँचजना ग्रुप, एक दुईजना त्यस्तै आएको देखेँ। त्यही हो, अलिकति त्यही चिसो हावा खान होइन, हरियाली हेर्न चाहिँ एकदम आनन्द आउने ठाउँ रहेछ, मलाई चाहिँ त्यही लाग्यो। लोह पुरुष गणेशमान सिंहको चाहिँ यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, शिलालेख लेखेको छ। शालिग भन्छ है साथीहरू, मैले चाहिँ मूर्ति मूर्ति भनिरहेको छु, मूर्ति पनि तर शालिग भन्दा नै राम्रो हुन्छ होला है। मलाई चाहिँ एक्ज्याक्टली के भन्ने हो थाहा भएन। यस्तै हो, अलिकति बोल्नलाई चाहिँ मेरो शब्दकोश अलिक धेरै छैन साथीहरू। चाहिँ यहाँ लिन पनि आइसक्नुभयो साथीहरू। अब म चाहिँ लागेँ। ओके साथीहरू, हामी चाहिँ हावा खाँदै बुढा र बुढी
त्यहीबाट आउँदा हुन्थेछ नि।
भित्तालाई पार्क बनाउँदै रहेछ क्या।
कस्तो राम्रो नेवारी घरहरू 4 नम्बर वडा कार्यालय कस्तो राम्रो हो वडा कार्यालय।
भनेको निगु पुखु,
ए हजुर,
निगु भनेको दुई, पोखरी भनेको पुखु भनेको पोखरी। ऊ त्यहाँ फार्मेसीमा हेर्नु त त्यो ऊ त्यहाँ दुई पोखरी भनेको छ नि।
हजुर, दुई पोखरी।
हो, निगु पुखु भनेको त्यो हो।
ए
निगु भनेको दुईटा
निगु भनेको दुईटा रहेछ, पुखु भनेको पोखरी, निगु पोखरी,
पोखरी, निगु पोखरी दुई पोखरी भने दुई पोखरी निगु पोखरी।
दुई पोखरी। अनि यहाँ चाहिँ कसो एउटा मात्र छ, कसरी छ?
उता छ नि पोखरी एउटा, ऊ उता भयो हेर्नु न,
कता? ए
एउटा ठुलो छ, यो सानो, यो ऊ ठुलो भयो, यो कान्छी हो।
यहाँ यो चाहिँ कान्छी हो। ए यहाँ चाहिँ दुईटा पोखरी रहेछ है साथीहरू। म चाहिँ पहिलोचोटि यहाँ आइपुगेको, म त छक्क परेँ के भन्नुहुन्छ भनेको त दुई पोखरी मिलेर बनेको पो रहेछ यहाँ त। यहाँ चाहिँ ठुलो रहेछ। औ यहाँ त ठुलो रहेछ नि त पोखरी। ए त्यो कान्छी रहेछ, यो जेठी रहेछ साथीहरू। मलाई चाहिँ थाहा भएन, अहिले उहाँले भनिदिएपछि पो थाहा भएको। यहाँ चाहिँ के गर्दै हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ शालिग पनि रहेछ, महान शहीद वैकुण्ठ हरिश्रेष्ठको। यो त दुईटा पोखरी मिलेर बनेको पो रहेछ त है। यो जेठी रे त्यो कान्छी हो रे नि त। के गर्नुभएको त्यहाँ मान्छे?
स्विमिङ
स्विमिङ? यस्तो पनि स्विमिङ हुन्छ? अरे होइन, माछा होला।
बिहान
के गरेको यो मान्छेले थाहा भएन साथीहरू। यहाँ चाहिँ पुरा स्विमिङ गरिराखेको जस्तो पनि देखिन्छ मान्छे।
यहाँ चाहिँ कस्तो आँखी झ्याल कति राम्रो आर्ट गरेर काठमा।
कुन चाहिँ दिदी रे?
यो दिदी हो रे, त्यो बहिनी हो रे क्या रहेछ। त्यो दाजैलाई त लास्टै स्विमिङ गरिदिइरहेको छ पोखरीमा। हामी चाहिँ एक फन्को लगायौँ पोखरीको पनि। यो चाहिँ बहिनी, यो चाहिँ सानो, यो चाहिँ बहिनी पोखरी रे है साथीहरू।
दिदी बहिनी
कस्तो राम्रो आएको छ, खानेकुरा मागे जस्तो छ। आइज। यहाँ चाहिँ बस्ने ठाउँ पनि राम्रो गरेको रहेछ है, व्यवस्थित तरिकाले राम्रो बनाएको रहेछ। कस्तो कराएको क्या त्यो ट्वा ट्वा। हावा खानलाई आउन बस्न पनि मजा हुन्छ क्या। यतिको चाहिँ हुनु पर्यो आफ्नो एरियामा चाहिँ। मैले चाहिँ यहाँको निगुमुख भनेको चाहिँ दुई पोखरी रहेछ, हेरेर अब फर्किँदैछु साथीहरू।
लाएर उ गरेको रोड निकालेको।
यहाँ चाहिँ मैले गाग्री देखेँ साथीहरू। के भन्छ यो गाग्रीलाई? यो के हो? मट्टा? के भन्छ? हजुर, गैटो। ए, पानी राख्ने कति पर्छ नि
पानी राख्ने।
के हो रे?
गैटो रे पानी राख्ने। लैजाऊँ न, लैजाऊँ न,
के अरे पानी राख्ने कुरा हो?
यो पानी राख्ने।
एउटा लैजाऊँ न। यसमा पानी खान चाहिँ एकदम राम्रो हुन्छ है, चिसो पानी। यस्तो गर्मी समयमा खानु चाहिँ मजा हुन्छ है पानी। यो नि घैँटा नै भन्छ यसलाई पनि।
यो पनि खान्छ।
यो चाहिँ के भन्छ नि, बत्ती बाल्ने कुरा, धुप बाल्ने
पानी।
कस्तो कति राम्रो देखेको है सरल।
यसको नाम चाहिँ के हो? उद्योगको नाम के भन्छ यसलाई?
हजुर, ए यो त हाँडी नै हो।
हाँडी नि
यो मकै पुग्ने हाँडी होइन, दही जमाउने हाँडी।
ए होइन, यसलाई चाहिँ के भन्छ अरे?
यो मुनिको चाहिँ
ए यो चाखा भन्छ।
ए चखा। यो चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ कसरी बन्छ हाँडी। हाँडी कि के हो त्यो हाँडी?
हाँडी।
यो रक्सी पोल्ने बहिनी होइन, यो रक्सी बनाउने मैनी हो कि रक्सी राख्ने मैनी हो,
यो चाहिँ रक्सी बनाउँछ अरे यहाँभित्र चाहिँ,
रक्सी थाप्ने।
रक्सी थाप्ने मैनी।
रक्सीभित्र हुन्छ है मैनी।
हामीले पनि उ गरेको त।
यसलाई पनि मैनी, यसलाई चाहिँ मैनी भन्छ।
अहिले दही जमाउँछ।
ए दही जमाउँछ यसले?
यहाँ दही जमाउँछ, ऊ चितवनमा त नि
एकचोटि दही जमाएर फालिहाल्ने हो कि जमाउँदै राख्दै जमाउँदै राख्दै गर्ने?
खै उनीहरूलाई के गर्छ, पहिलो भात पकाउने।
यो माटो चाहिँ कहाँबाट ल्याउने हो?
यो अहिले चाहिँ नि साँकोबाट ल्याउँछ।
ए
ए भात पकाउने हो?
कुन भात पकाउने?
पहिला यसमा
पहिले पहिले त यसैमा भात पकाउँछ, अहिले त पकाउँदैन। अहिले त कुकरमा होइन।
भात पनि पाक्छ यसमा?
पाक्छ नि दाउरो बनाएर।
ए
पहिले पहिले यस्तै त हो।
माटो चाहिँ कति किलो जान्छ?
यसमा
यो कति किलोको?
यो जान्छ 2 किलो,
2 किलो माटोको?
2 किलोभन्दा बढी जान्छ, 2.5 किलो जान्छ।
माटो त मजाको कालो हुँदो रहेछ। यो किट्नुलाई पनि टाइम लाग्छ होला नि।
त्यो मेसिनले बेल्ने,
ए
मिसिनले पेलेर फेरि मुछेर ल्याएको
हातले मेसिनले।
ठिकै छ।
हो नि घर
खोटाङ।
खोटाङ।
हजुर, हाम्रोतिर पनि यो आइपुग्छ। हुन त तपाईँले बनाएको होला।
ए
यो बाक्लो हुन्छ नि त,
बाक्लो।
तर एक झरम झऱ्यो भने चाहिँ सकियो। लडेपछि चाहिँ फुटिहाल्छ जति बाक्लो भए पनि। तर हाम्रोमा पहिला पहिला 40 वर्ष 50 वर्ष पुरानो पनि छ। रक्सी पार्ने मैनी त यही हो नि।
यहाँ पनि त्यस्तै हुन्छ कोही कोहीको।
तर यो अग्लो भयो आज चाहिँ, मैले अग्लो देखेँ, हाम्रो अलिक होचो छ।
बलियो क्या है पहिलाको
होइन, यो फेरि बनाउनु पर्छ नि, पिँध निकालेर पिँध बनाउनु पर्छ नि, त्यो तलको माटो निकालेर फेरि बनाउनु पर्छ नि।
ए ए अँ ए ल
है।
लडाउला लडाउला
यो चाहिँ मैले चाहिँ पानी खानको लागि गाग्री किनेको छु साथीहरू, माटोको गाग्री। के भन्छ यसलाई?
गौडी खोइ के भन्छ। झगडा नगर यार, जाऊ यार।
ओके साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइपुग्यौँ। हामीले चाहिँ माटोको मटका, पानी खाने भाँडा, गाग्री ल्याएको छौँ किनेर म भक्तपुरबाट। भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। आजको भिडियोबाट चाहिँ bye bye. Like comment subscribe चाहिँ गर्न नभुल्नुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ बाई बाई।